अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा आइरहेको छौँ र अहिले चाहिँ हामी एसडिबी गार्डन पस्दैछौँ। हिँड्नु दिदी, हिँड्नु न। आया हो, पस्नु पस्नु।
अब खुट्टा त गएछ त खुट्टा।
यहाँ सीता नानालाई गएछ गएछ, खुट्टा गएछ, दुखो खुट्टा हिजो श्रमदान गर्न।
क्या त हिजोको
ल धन्यवाद त्यसो भए होइन। यहाँ लु अलिक घाम घाममा बस्नुपर्छ होला दिदी, यहाँ त कस्तो मिठो हावा आउँछ। हाम्रो दिदी चाहिँ गलेर हिजो त्यत्रो भिडमा हिँडेको होइन, गलेर खुट्टा कैरा लागेको छ, त्यही भएर
हो त, यस्तो पो भएको छ त हौ आमा त।
हिँड्नु मान्नु भएको छैन। यो जति कैरा लाग्यो उति हिँड्यो भने चाहिँ बानी हुन्छ के दिदी, त्यस्तो कुरो चाहिँ। ल साथी हो, अहिले चाहिँ भने म एसडिएस पार्क आइसकेको छु र एक वर्ष अगाडि रोपेको फुलहरू यसरी फुलिरहेको छ ढकमक्कै। यति राम्रो बगरलाई चाहिँ यहाँनिर चाहिँ आइस स्रोतमा परिवर्तन गरिदिनु भएको छ मेयर हर्क साम्पाङ राईज्यूले। क्या दामी क्या दामी फुल हौ। ल हेर्नुहोस्, यसरी अस्ति यो पार्क बगायो बगायो भन्नेहरूको लागि कति राम्रो भएको छ। यो ग्याबिङ वाल लगाउँदाखेरि मेरो जुत्ता पनि फाटेको छ, त्यही फाटेको जुत्ता लाएर आएको छु है साथी हो म चाहिँ।
यता यो कुना कुना जाउँ, उता शीतल होला, यतापट्टि बदाम।
गाइजहरू दिदीबहिनी चाहिँ मुख नबोलिकन बस्नु अरे, बदाम खाएर नबोली।
भरे बदाम खाएर बस्नु
आया
भने हल्ला गर्नु पो मिल्दैन त, टिकटक बनाउनु गाना गीतहरू बनाउनु मिल्दैन क्या, थाहा भइसक्यो।
ल अँ ल बाहिरबाट चाहिँ यस्तो देखिन्छ है, श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र। यसरी हामी त दिदी हेर्नु न, माथि डाँडा छ नि, त्यतातिर सबै बिरुवा रोप्नु गएको हामी, बिरुवा रोप्न नि।
डुल्नु गएको यो जङ्गलैभरि
अँ जङ्गलैभरि बिहान बिहान बेलुका बिरुवै बिरुवा।
यहाँ त अनि बिरुवै छ त, जङ्गलै छ त, अनि के रोप्नुलाई?
अब त्यहाँनिर भित्र देखिँदा मात्रै यस्तो हो नि त, बिरुवा छैन नि यहाँनिर।
यो कसको मूर्ति राखेको?
बिपी पार्क, ओ बिपी, अँ बिपीको सबै हर्क साम्पाङ सरको मात्रै कुरा गर्दै हिँड्दैछन् साथीहरू। सधैँ चाहिँ भने म
बिप्पी कोइराला पनि गर्छु भने
श्रम गर्न आएको थिएँ भने आज चाहिँ भने म यहाँ घुम्न आएको छु हाम्रो सीता शेर्पा दिदीसँग। कस्तो लाग्दैछ?
बिन्दास, बिन्दास तरिकाले अरे।
बिन्दास। यहाँ बगरै बगर थियो, यो बगरमा सबैले श्रमबाटै बनेको पार्क है दिदी। यो चाहिँ बगरै बगर थियो, ढुङ्गा है, यस्तो राम्रो ठाउँ छ।
त्यहाँ त यहाँ मलाई आउन कस्तो इच्छा थियो, आज इच्छा पुरा गरिदियौ तिमीले, धेरै धेरै धन्यवाद।
अनि इच्छा पुरा गरिदिनु भयो। यो चाहिँ एकजना हाम्रो दाजु र दिदीले बनाउनु भएको यो पार्क हो, फुल हो रोप्नु भएको। उहाँहरू जहिले पनि आएर यहाँ पानी हाल्ने काम गर्नुहुन्छ।
है
आज चाहिँ आउनुभएको छ कि छैन?
त्यो फुल चाहिँ फेरि आफ्नै के हो, फुलै पातै फुल फुल
फुलै हो सबै। अँ लालुपाते, लालुपाते फुल। यहाँ चाहिँ सोनु चामलिङ राईको फुलबारी। सोनु चामलिङले यहाँ अब राम्रो राम्रो फुलहरू रोपेर जानेछ, हङकङबाट आएको छ। अब सोनु बहिनी यहाँनिर राम्रो राम्रो फुल रोप है आएर।
फेरि आएर
यहाँ भने चाहिँ हाम्रो श्रम संस्कृति पार्कभित्र छिर्ने ठाउँ हो, यस्तो राम्रो बनाइदिनु भएको छ। ल हेर्नुहोस्, यो बस्ने, अँ यहाँ पनि टिकट छ।
टिकट सिस्टम गर्छ होला, टिकट थियो, टिकटै छैन।
ए मैले पानी खाने उ ल्याउँला भनेको त बिर्सेछु कि होइन, बोक ओरिजिनल पानी यो ए खाने हो नि।
ओरिजिनल पानी हो, खाएकै न त हो।
लु पानी नखाइ जानै सकिँदैन के साथी, पानी खानुपर्छ पानी। दिदी आउनु पानी खानु। ल्याएको थियौँ, माथिदेखि बोकेर ल्याएको। यो ढुङ्गा कम त गरौँ छैन, उचाल्नै गाह्रो छ साथी।
श्रम पार्कमा
तिनवटा चुल्हा राखेर चाहिँ पूजा गर्नुभएको रहेछ।
छ।
हामी पनि पूजा गरिदिउँ न त यहाँनिर यसो गरेर। लु यो फुल टिपेर चाहिँ यसरी पूजा गरिदिँदैछु। सुमीमा पारुहाङलाई सम्झिँदै हाम्रो रक्षा गरिदिनु सधैँभरि।
यति राम्रो छ, यति राम्रो दाताहरूले बनाइदिनु भएको यो गमला राख्ने। अनि यसको डिजाइन चाहिँ हाम्रो रोजन भाइले गर्नुभएको, राम भाइले गर्नुभएको। उहाँहरू एकदम अब्बल हुनुहुन्छ कि यस्तो दिमाग लगाउनुहुन्छ कि यति धेरै राम्रो प्रवेश गेट पनि बनाउनु भएको छ। श्रम संस्कृति पार्कभित्र पनि यस्तो राम्रो छ नि, यस्तो राम्रो छ। श्रम संस्कृति पार्क लेख्नु भएको छ। अनि यहाँनिर यसरी गमलै गमला बाटोभरि यति राम्रो छ नि, कति राम्रो छ। यो ढाकर चाहिँ नुन बोकेर, नुन मट्टीतेल बोकेर उहिले हाम्रो पुर्खाहरू यसरी हिँड्थे भनेर चाहिँ देखाइएको छ।
ए नुन मट्टीतेल बोकेर उहिलेको पुर्खाले चाहिँ यसरी हिँड्छ भने।
उहिले यसरी हिँडेर हिँड्ने भनेर चाहिँ देखाएको छ। यहाँ फोटोहरू आउनुभएको छ यहाँ चौतारा बनाउनु, उहाँहरूले एकदमै सहयोग गरिराख्नु भएको छ। कहाँदेखि आउनुभयो?
हामीहरू यही हो, यहीँ घर।
ए धरानैबाट आउनुभएको। काम गरिराख्नु भएको छ भाइहरू? ल ल, धमाधम काम गरिराख्नु भएको छ भाइहरू। अन्त मौनता क्षेत्र जाने बाटो अब पछि अहिले एकछिनमा फर्केर आएर चाहिँ जाने हो। फोटो खिच्ने हो दिदी यहाँ? यस्तो हुनुपर्छ। ल अब चाहिँ हामी आराधरनतिर जाँदैछौँ साथीहरू।
एउटा फोटो खिचिदिउँ न, रोपेको यो।
रोपेको यिनीहरू चाहिँ फल्न पनि थालेको छ दिदी यहाँ। मेवाहरू, मेवा
के भन्ने?
हो।
ए ल बनाऊँ भने बनाऊँ न त, के भयो त?
ल हाम्रो भाइरल दिदी।
कतातिर अहिले ऊ
हजुर ल बनाउनु न, बनाउनु न, म उ गरिदिन्छु। बाई सबैजनालाई रमाइलो गऱ्यौँ एकछिन भए पनि दिदीबहिनीहरूसँग।
टिकटक हेर्छ होला।
ल टिकटकमा देखेको सीता दिदीलाई,
ल
हाम्रो सीता दिदीको साथीहरू टिकटक फ्यानहरू हुनुहुन्छ, फ्यान हो कि फ्यान हो। यहाँ चाहिँ गोर्खा चौतारी बनिँदैछ साथीहरू। अहिले गोर्खा चौतारी चाहिँ धमाधम बनिँदैछ है साथीहरू। फुलहरू फुलिरहेको छ ढकमक्कै यसरी सरर प्रवेश निषेध गरिएको रहेछ अहिले चाहिँ। यसरी बनिँदैछ। यस्तो मौका जहिले नि कहाँ, कस्तो गोलो कति राम्रो छ त। यस्तो तरिकाले बनिन्छ है साथी, तपाईँले देख्न सक्नुहुन्छ यो डिजाइनको बनिँदैछ। यहाँनिर बनिँदै गरेको अवस्था छ यहाँ।
पठाउनलाई ऊ पनि राखिदिएको रहेछ त त्यहाँ।
क्युआर यहाँनिर चाहिँ अब आरा धरान, तपाईँले आरा आरा भन्नुहुन्थ्यो नि, यो हेर्नु फर्स्टचोटि रोपेको केराहरू धमाधम।
पाक्दैछ, पाक्दै फल्दैछ।
यस्तो बगरमा पनि फलफुल बिरुवा रोपेर जाग्छ फल्छ भन्नेहरूको लागि यो चाहिँ। ल यहाँनिर यसरी घुम्न आइरहनु भएको छ। हामीलाई भिडियो खिचिदिने भाइहरू पनि घुमेर जानुभएको। कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ? ए यहीँ हो। अनि पाइप तान्नु किन नआएको हिजो?
धरान भन्ने अनि पाइप तान्नु देखेन त नि।
यहाँ हाम्रो खुट्टै दुखिरहेछ, पाइप तान्नु आऊ।
धरान गएर पाइप तान्नु नदेखेर
शनिबार आऊ है भाइ हो, तिमीहरूले खाने पानी हामीले यहाँ खुट्टा दुखी दुखी यहाँ तानिदिएको छौँ।
भनेर होइन भाइ।
यहाँनिर चाहिँ अस्ति यो चाहिँ नगरपालिकालाई यहाँ हेर्नु न दिदी, सेर्पेनी दिदीले रोटी तोङमा बेच्दै हुनुहुन्छ रक्सी बोकेर मट्यामा। यहाँनिर यस्तो
ल है, भोक लागेको छ भने खाइहालौँ है यहाँनिर।
हेर्नुहोस् ल,
अब के खिचौँ त?
यता आउनु यता। यहाँ चाहिँ माछा छ साथी हो, माछा पनि ठेकीबाट के के स्टाइल जानेको कछुवाहरू छ यहाँ। खै माछा चाहिँ भाइ यहाँको? ए यहाँ रहेछ।
ठेकीबाट पानी झरेको।
थोरै पो भएछ त, अस्ति धेरै थियो त। के भयो मरो? ए सीता दिदी धरानैको बजारैमा माया बस्यो एकै नजरमा मन।
माया बसे एकै नजरमा।
आज पनि श्रम संस्कृति पार्कमा चाहिँ एकदमै धेरै मान्छेहरूको भिडभाड रहेको छ। यहाँ हाम्रो ध्रुवा राई पनि आइराख्नु भएको रहेछ श्रम संस्कृति पार्कमा।
अनि कतिखेर आउनुभएको?
केटाकेटी घुमाउनु लिएको भर्खर।
केटाकेटी घुमाउनु भएको
म थुप्रोचोटि आएको आएकै गर्छु नि।
है? कस्तो लाग्यो त तपाईँलाई यो यस्तो रमाइलो ठाउँहरू देख्दा?
धेरै राम्रो छ नि,
विकास चाहिँ यसरी गर्नुपर्छ भन्ने लाग्दैछ तपाईँलाई पनि मनमा?
बनाएकै हो, हामीले पनि बनाएको हो।
बनाएको हो,
मुद्दुम पथमार्ग भन्ने थाहा छ?
थाहा छ नि, त्यो पनि बनाएकै हो यसरी नै होइन?
त्यो पनि बनाएकै हो।
अलिक अलिक त्यो मुदुम पथमार्गलाई चाहिँ हाइलाइटमा ल्याउनु पऱ्यो क्या। अब
जानु नि घुम्नु एकचोटि, त्यही होला आइलाइट।
जाने हो, चैतमा जाने भनेको।
सब जे होस् मान्छेहरूले यहाँ हाम्रोमा अब माथि त अब मान्छेहरू सबै बिजी नै हुन्छ र त्यति धेरै श्रमदानमा हिँड्न सक्दैन। तर यहाँ चाहिँ अब मान्छे फुर्सद भएको हुनाले पनि अब यहाँको मात्रै धरानको मात्रै नभएर बाहिरबाट पनि मान्छेहरू आएर सहयोग गरेको छ। त्यो चाहिँ एकदम राम्रो पोजिटिभ पक्ष छ। र यसले जुन हर्क साम्पाङले सुरु गरेर यो मिडिया वाइज भयो, त्यस पछाडि चाहिँ गाउँघरहरूमा पनि अहिले देखिएको छ श्रमदानमा मान्छेहरू लागिरहेको छ। यस्तो सधैँभरि त होइन, तर वर्षमा एकचोटि दुईचोटि काम गरेको देखिन्छ गाउँघरमा पनि।
गाउँघरतिर चाहिँ।
न गाउँघरमा त दिनैपछि मान्छे आफू आफ्नो श्रम गरेर नखाई जीविका चल्दैन होइन।
हजुर,
त्यो भएको हुनाले पनि भ्याउँदैन। तर पनि अहिले चाहिँ यसले सकारात्मक सन्देश दिएको छ।
दिएको छ है। तपाईँलाई त्यस्तो लागिरहेको छ, तपाईँ अनुभूति गर्नुभएको छ होइन?
होइन, मैले अनुभूति गरेको।
तर यसरी चाहिँ देश पनि छिटो बन्दो रहेछ, विकास छिटो बन्दो रहेछ भन्ने पनि लागिरहेछ तपाईँलाई?
अब विकास त के, अब मेरो चाहिँ अब हर्क साम्पाङले हेर्छ भने, यो सुन्दैछ भने यो यसमा मात्र होइन, अब जस्तो धेरै ठाउँहरू पिच गर्नु बाँकी छ, सडकहरूमा पनि मान्छेलाई परिचालन गर्ने हो कि भन्ने मेरो सल्लाह छ।
ए, त्यो चाहिँ बजेटबाट हुने रहेछ नि त कामहरू चाहिँ, पिचको चाहिँ,
श्रम पनि गराउँदा हुन्छ, जस्तो पालिकाले बजेट लाउने अनि काम गर्ने चाहिँ श्रमबाट गरायो भने पनि हुन्छ
पिच बाटोमा पनि है। हजुर, तपाईँ एउटा पूर्व वडा अध्यक्ष, ए पालिका अध्यक्ष होइन, टेम्के मयुङ गाउँपालिकाको अध्यक्ष हुनुभएको थियो होइन?
होइन हौ। पालिका अध्यक्ष प्रमुख।
त्यतिखेर पनि तपाईँले श्रमबाट केही काम गर्नुभयो?
अरे बिजुली हामीले बालेको सबै श्रमले, जनताले बिजुली बालेको, जति पनि त्यहाँ काम हुने थियो नि, श्रमदान चाहिँ हाम्रोमा 7 करोड बराबर जनताले गरेको छ क्या।
हजुर,
ट्याम्के मयुङभरिको जनताले सबैले गर्नु, कसैले 2 दिन गरे, कसैले 7 दिन गरे, कसैले 50 दिन गरे भनेको त्यो टाढो टाढोकोले लामो समयसम्म गर्दा धेरै पऱ्यो।
भोजपुरमा। हजुर हजुर,
तर श्रमदान त हामीले पनि गरेको छ नि। 7 करोड भनेपछि पालिकाले 7 करोड, विद्युत प्राधिकरणले 7 करोड, जसमा कुलमान घिसिङको महत्त्वपूर्ण then छ होइन।
गरेको छ।
शेरधन राई मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले यहीँ धरानमै, हामी धरानको नगरपालिकामै मिटिङ बसेर कुलमान घिसिङले सहयोग गर्नुभयो। उहाँको 7 करोड भनेको विद्युत प्राधिकरणको 7 करोड, गाउँपालिकाको बजेट 7 करोड, जनताको श्रमदान 7 करोड।
त्यतिमा बनिएको, लगेको गाउँतिर चाहिँ लगेको बिजुली बालिराखेको त्यसरी हो है।
अहिले तिम्रो माइतीमा बालेको बिजुली त्यसरी हो।
अरू अन्य कामहरू केही गर्नुभएको छ त्यस्तो तपाईँलाई सम्झना लागेका कुराहरू श्रमदानबाट टेम्के मयुङ गाउँपालिकामा बाटोहरू बनाउनु त्यस्तो केही?
कहाँ ट्याम्केमा श्रमदानबाट त गरेको छ नि। अब बाटो यस्ता कुलो खन्ने यस्ता यस्ता सामान्य कुरा हुन्, त्यहाँ दैनिक उपभोग्य चिजमा मान्छेले गर्नै पर्छ। यस्तो कुलो बनाएन भने मान्छेले के गर्दैन, खेती रोप्नै सक्दैन। त्यो श्रमदान नै हो, बजेटिङ गर्नै मिल्दैन।
हजुर
कुलो बनाउनु जान्छ वर्षमा एकचोटि, बाटो खन्छ, धारा पानी त्यो जहिले तहिले श्रमदानबाटै त हाम्रो सञ्चालन हुन्छ नि गाउँ बस्ती त।
हजुर हजुर। अहिले चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ त?
अहिले म छोरा खेलाउनुमा।
छोरा खेलाउनेमा। हस्, खुसी लाग्यो।
मलाई पनि
टिकटक मात्रै हेरेको हेरेकै होइन, आफूलाई पनि देखाउनु नि फेरि।
होइन, कुरो बुझ्यो।
ल साथीहरू, अब हामी चाहिँ लाग्दैछौँ। Bye Gita, bye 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 Gita, राम्ररी बस्नु ल, बाई
कुन्तु कति प्यारी कुन्तु।
Sita madam, Sita madam, bye bye.
bye, ल बाई, ल बाई।
Bye बाई। कस्तो मोटो देखेको।
अहिले चाहिँ यसरी यहाँ यस्तो लगाइदिनु भएको रहेछ, अस्तितिर चाहिँ थिएन यस्तो छ है साथी। ल दिदी, यहाँ पानी खोलाबाट 5-6वटा खोलाबाट ल्याएको पानी हो, यो पनि हर्क सरले नै ल्याउनु भएको।
यहाँ पनि पानी जम्मा
यो पनि नयाँ ट्याङ्की हो होइन, तल लाने हो, तल धरानको जनताले खाने हो।
अझै पनि यहाँ यो पानी अनि यहाँ
कोकाको भिन्दै हो, यो भिन्दै हो।
त्यही त यहाँ पनि चाहियो नि त पानी त नि, यसलाई लागि नि पानीहरू त कति मजाले
ल हेर्नुहोस् साथीहरू, यति धेरै यो शनिबार त झन् यसको डबल त्रिबल हुन्छ मान्छेहरू। अहिले चाहिँ यता मासतिर चाहिँ अब उहरू छ, बिरुवाहरू छ, जानुहोस् न, बोट बिरुवाहरू छ, राम्रो छ खोलाहरू, घुमेर आउनुहोस् न।
साँगुरी गरी निस्किने हो यो बाटो।
यो हो।
हजुर। ल साथीहरू, दिदी छिटो आउनु न। मेरो दाजु। हजुर हजुर, मेरो भिडियो यहाँ टिकटक फ्यानहरू सबैजना।
काठमाडौँबाट आएको नि साथी।
हजुर हजुर हजुर
म आउने त अस्ति आइतबार
हजुर हजुर। हिजो पाइप तान्नु गएको दाजु, खुट्टा दुखेर मर्न आँट्यो। ए हजुर, ए न सेवा मम्मी सेवा। ए उहाँहरू हजुर।
आइतबार आएको
ए हजुर हजुर,
सीता शेर्पा।
ए हजुर हजुर। हुन्छ लु, बुवा आमालाई राम्ररी घुमाउनुहोस् है त दाजु ल। हस्, हुन्छ, हस् त, हुन्छ, धन्यवाद।
त्यो टिकटकमा हेर्नुहुन्छ कि फेसबुकमा?
हजुर,
पहिला धेरै जस्तो फेसबुकमा थियो, अहिले सबै टिकटकमा आउनु।
मसँग आउनुभएको, नमस्ते। लु जाउँ, गयौँ ल हामी, ल बाई।
अहिले चाहिँ साथीहरू हामी चाहिँ श्रम संस्कृति पार्क घुमिसकेर यहीँभित्र अलिकति मासतिर चाहिँ मौनता क्षेत्र बनाउनु भएको छ। यहाँ चाहिँ बोल्नु हुँदैन। त्योतर्फ चाहिँ हामी आइसकेको छौँ र यहाँ भर्खरै उद्घाटन भएको ठाउँ हो। यहाँ चाहिँ धेरै हल्ला गर्नु पनि मिल्दैन र यहाँ चाहिँ बुद्धको शान्त जनाइन्छ। बुद्धको यहाँ प्रतिमा बनाएको छ र यो कलर चाहिँ किन यस्तो लगाएछन् भनेर मैले चाहिँ सोचिरहेको छु होइन। मैले जति पनि बुद्धको मूर्तिहरू देखेको छु सबै गोल्डन कलरको देखेको थिएँ। यहाँ चाहिँ एक प्रकारको अनौठो मेरो चाहिँ जिज्ञासा रहेको छ यहाँ। र हामी चाहिँ अब केही बेरसम्म यहाँ घुमेर चाहिँ फर्किनेछौँ, किनभने यहाँ धेरै हल्ला गर्नु मिल्दैन। हामी चाहिँ फेरि नबोली बस्नै नसक्ने मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ मौन बस्न चाहिँ। साथीहरू तपाईँहरू पनि घुम्नु आउनु होला धरान।
यो जग्गा त मेरो सानीमाले यो चाहिँ पहिला चाहिँ प्याराग्लाइडिङ उडाउनको लागि चाहिँ जिमी हुनुहुन्थ्यो होइन।
हजुर हजुर
मेरो चाहिँ साना बुवा पढ्नुहुन्छ, उहाँले चाहिँ जग्गा किनेर चाहिँ आफैले स्पोर्ट बनाउनु भएको।
हजुर हजुर
यो 3 कट्ठा चाहिँ सुम्निमा पारुहाङलाई चाहिँ हाम्रो सानीमाको नाम चाहिँ समुद्र राई हो।
हजुर
अनि उहाँले चाहिँ यो जग्गा चाहिँ सुम्निमा पारुहाङलाई चाहिँ म के अरे डोनेसन दिन्छु भनेर उहाँले चाहिँ प्रतिबद्ध जनाइसक्नु भएको छ।
दिइसक्नुभयो भन्नु
हजुर, अब पास गर्नु चाहिँ बाँकी छ, तर उहाँले चाहिँ अब वचन दिइसक्नु भएको होइन।
जग्गा अपुग भएर किन्दैछु पनि भन्नुहुन्थ्यो नि।
यो जग्गा त सबै किनेकै नै हो, किन्ने नै हो नि त भाइ, सबै किन्ने हो नि त।
हो
यो जग्गा किन्नु नपर्ने भएदेखि त अब 10 लाख पैसा चाहिँ 10 करोड उठिसक्यो, सुरु गरिहाल्थ्यौँ नि हामीले। म समितिकै मान्छे हो।
हजुर हजुर, म देखिरहेको मान्छेहरू नै हो नि त।
हजुर,
सबैलाई सामाजिक सञ्जालमा देखिरहेको मान्छेहरू हो।
हजुर हजुर
अब देखिरहेको भएर नै बोलेको हो।
हजुर भाइले त म पनि कता कता देखेको जस्तो लाग्छ।
हजुर, ठिक छ।
कता तपाईँको घर चाहिँ?
मेरो चाहिँ इटहरी हो।
ए इटहरी हो?
हजुर।
ए देखिरहेको। ल, सुम्निमा पारुहाङलाई चाहिँ सबैजनाले सहयोग गर्नुपर्छ।
हजुर।
यो एउटा ऐतिहासिक काम हो भाइ होइन। आखिर एक दिन मरेर गइन्छ।
हजुर।
हामीलाई चाहिँ भावी पुस्ताहरूले यहाँ चाहिँ मेरो पनि पिता पुर्खाहरू चाहिँ के अरे डोनेसन गर्नुभएको थियो अरे, उहाँको नाम चाहिँ कहाँ होला नि भनेर यसो हेर्दा चाहिँ आफ्नो नाम चाहिँ लेखाउनु पर्छ कि, एउटा ऐतिहासिक काम हो।
हो नि त, अन्त
हजुर, अब देश विदेश कहाँको कहाँको मान्छेहरूले त गर्छन् होइन।
हजुर।
तपाईँ भनेको चाहिँ आफ्नो ठाउँ हो, ल सहयोग गर्नुपर्छ सबैजनाले।
यहीँको रहेछ है, त्यही त सुने।
यहाँ होइन, यो छ नि पाटा, यो त अब 50 फिट अग्लो हो नि त।
यहाँनिर यहीँ मिलाएर
अनि यो
तपाईँहरू पशुपति नगर जानुभएको छ अहिले?
उहाँ
त्यहाँनिर त्यो एउटा बुद्धको ऊ छ नि मूर्ति, त्यो अहिले फिकलदेखि देखिन्छ होइन, त्योभन्दा अल्गो हुन्छ यहाँनिर। भनेपछि तपाईँहरूको इटहरीबाट पनि देखिन्छ के?
हजुर,
इटहरीबाट पनि यहाँ देखिन्छ।
अनि देखिन्छ के?
देखिन्छ ठुलो
कति राम्रो छ। अनि
अब एकछिन साँझ परुन्जेल बस्नुहोस्, त्यो धरान इटहरी कतिको झिलिमिली देखिन्छ भने सप्तकोशीहरू
उहाँदेखि यो डाँडा पर्छ नि त,
हजुर, कस्तो राम्रो देखिन्छ हेर्नुहोस् त।
फाल्टै तरिका हुन्छ नि त, सबैले घर सजाएको हुन्छ, त्यही भएर।
उहाँहरू चाहिँ तपाईँ पनि इटहरीबाटै हो?
होइन, म धरानबाट।
ए धरान कति?
छोडेर यहीँ घरबाट सुरु गरेको थियो नि
कमेन्टमा हेरिरहेको छु नि त, मेरो महिमान राई हो कि
ए हो र?
तपाईँले त कोला बोकेर निकाल्दै हुन्थ्यो, अनि घर घरमा आएर दिने हो, नगरमा दिने भनिराख्नु भएको थियो क्या।
ए म पनि आउँदैछु भन्ने तपाईँ हो?
हजुर हजुर।
ए
तपाईँको साह्रो मनपर्छ क्या, शब्दहरू अलिक मिलाएर चट्ट नधकाइकन मजाले बोलिराख्नुहुन्छ नि।
हजुर हजुर हजुर।
हो त हजुर।
ए
हजुर, जस र खुसी लाग्छ क्या, मजाले बोलिराख्नुहुन्छ।
त्यही त। ल हुन्छ, तपाईँहरूले हेरिदिनु भएन भने, माया गरिदिनु भएन भने होइन कसले गर्ने र? ल उहाँहरू चाहिँ एकदमै यहाँ घुम्न आउनुभएको रहेछ होइन, हामी पनि घुम्न आइराखेको छौँ।
हजुर हजुर।
तपाईँको चाहिँ
हजुर, रामप्रसाद राई गाउँपालिका खाजा नि ल मानखिम खुन्नालोना।
वडा 1 नम्बरको वडा अध्यक्ष प्रतिनिधि नै हुनुहुन्छ उहाँ पनि।
ए लु नमस्ते है अध्यक्षज्यू।
हजुर, 1 नम्बर, 1 नम्बर भन्नु चाहिँ कता पऱ्यो भाइ?
1 नम्बर वडाको ओख्रे।
ओके।
पोखरे।
ओख्रे।
मेरो चाहिँ 6 नम्बर। भाइमान राई चिन्नुहुन्छ?
भाइमा समस्याहरू उपचार गर्नु झरेको थियो,
हजुर,
ए बिराम
उपचार भइसक्यो, अब भोलि फिर्छु।
1 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, मेरो जोगेन्द्र राई हो।
ए, तपाईँको शुभ नाम? जोगेन्द्र राई।
ए छिमेकी
ए केना?
अलिकति
चेवा।
ए चेवा, चेवा
चेवा भाइ वडा अध्यक्ष पनि हुनुहुँदो रहेछ होइन। वडा अध्यक्ष भइरहँदाखेरि चाहिँ यो धरानको विकास चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? श्रमदानबाट गरेको, सरकारी बजेटबाट गरेको त छँदैछ होइन, त्यो बाहेक चाहिँ अब मेयर हर्क साम्पाङ सरले चाहिँ अभियान चलाउनु भएको छ श्रमको होइन, त्यो चाहिँ तपाईँलाई कस्तो अध्यक्षको नाताले?
हजुर हजुर हजुर।
जनप्रतिनिधि हुनुभएको हिसाबले।
मलाई चाहिँ अब यो म पहिला घुम्न अलिक पाएको थिइनँ दिदी होइन, यसपटक घुमेँ यो ओसो पार्कतिर। अनि जे उहाँले गर्नुभएको अब सामाजिक सञ्जालमा मैले हेरिरहन्थेँ, मलाई एकदमै राम्रो लागेको छ। उहाँको जुन एउटा श्रमदानबाट देशलाई केही गर्नुपर्छ होइन, आफ्नो ठाउँलाई केही बनाउनुपर्छ भन्ने जुन तरिकाले ऊ लाग्नुभएको छ नि, त्यो एकदमै राम्रो छ होइन, राम्रो नै भन्नुपर्छ, राम्रो काम गरिरहनु भएको छ।
हजुर, तपाईँले सामाजिक सञ्जालबाट देखेर अहिले ठाउँमै आएर हेरिरहँदाखेरि तपाईँलाई पनि तपाईँको वाडामा यस्तै काम गर्छु श्रम अभियानबाटै भन्ने लाग्छ कि लाग्दैन?
त्यो लाग्छ दिदी, लाग्छ, त्यो अभियसली लाग्नु त लाग्छ।
हजुर हजुर।
तर अब फेरि यस्तो हुँदो रहेछ दिदी, यो चाहिँ अब सहर र गाउँको चाहिँ अलिकति नमिल्दो रहेछ परिवेश होइन। तपाईँको अब यहाँ चाहिँ अब हेर्नु त सहर कस्तो छ, धरान सहर होइन। तपाईँको अब यहाँ चाहिँ आह्वान गर्नु बित्तिकै, आह्वान गर्दाखेरि एउटा मनमा मन मिलो भनेदेखि तपाईँको यहाँ एकैछिनमा चाहिँ लाखौँ मान्छेहरू उत्रिन सम्भव छ, तर पहाडमा त त्यो सम्भव छैन, त्यो पनि छैन। र अर्को कुरो अहिले अब प्राय मान्छेहरू चाहिँ बसाइ हिँडिसकेको छ क्या दिदी, गाउँ खाली छ। त्यो भएको हुनाले पनि अब गर्न रहर त लाग्छ, यसै गरी गर्न पाए हुन्थ्यो भन्ने पनि हो। र अब हामीले अब श्रमदानबाट त होइन, तर सरकारको बजेटबाटै पनि हामीले एउटा ओख्रेमा चाहिँ दागबुङ पदमार्ग भन्ने एउटा सुरुवात गरेको छौँ। त एउटा पार्क जस्तो पनि एउटा पदमार्ग चाहिँ निर्माण गरिराखेका छौँ। त्यो पनि अधुरै छ, अपुरै छ, गरिराखेका छौँ। सालै पछि त्यहाँ बजेटहरू लगाउने काम भइराखेको छ। तर यो बिल्कुल श्रमदानबाट चाहिँ हामीबाट सम्भव भएको छैन दिदी। मन त अब रहर त लाग्छ, तर पनि
जनसङ्ख्या अभाव होइन, गाउँघरमा अब युवाहरू सबै।
जनसङ्ख्या हो, त्यही हो दिदी।
तर त्यहाँसम्म भए पनि एउटा बिजुलीको पोल पुरा त्यो घरमा चाहिँ बत्ती झिलिमिली के अरे बलेको देखेँ होइन।
हजुर, बत्ती छ, अनि तपाईँको कच्ची भए पनि बाटो
त्यहाँसम्म सुन्नुहोस् न मेरो, त्यहाँसम्म फेरि बाटो पनि पुरा छ भनेपछि त अब जे होस् केही नभए पनि धेरै विकास चाहिँ भएको देखेँ होइन। अब बाटो चाहिँ अब विनाशपछि विकास हुन्छ भन्छ होइन, अनि तर चाहिँ कि धेरै विनाशै विनाशै त्यो के अरे भनौँ त्यो यतो पहिरो जाने यस्तो राम्रो राम्रो डाँडा काँडाहरू भएको कस्तो राम्रो सुन्दर डाँडाहरू भत्काएर है बाटो त लगेको छ होइन।
पहिरो जाने होइन, थुप्रो छ, विनाश पनि छ। हजुर हजुर हजुर,
तर बाटो त पुऱ्यायो, बिजुली त पुऱ्यायो, बिजुली त बलिरहन्छ, तर त्यो बाटो चाहिँ जिउका त्यौँ है, अनि बिग्रेको बिग्रेकै, त्यो मर्मत गर्ने पनि होइन रहेछ, सोहोर्ने पनि होइन रहेछ होइन।
बिग्रेको तपाईँको अब बर र पिपलको रुखहरू सबै सक्यो हेर्नुहोस्, बाटो खन्ने नाममा होइन, बर र पिपलको रुख।
तर त्यसको लागि चाहिँ जनप्रतिनिधिहरूले चाहिँ जस्तै अब यहाँदेखि चाहिँ कि 3 किलोमिटरमा मेरो घर छ भनेदेखि त्यो बाटो त लगेको छ, कसको पालामा बनेको छ, तर त्यसलाई चाहिँ सफा गर्ने काम चाहिँ होइन जनप्रतिनिधिले त्यो एरियामा जानको लागि चाहिँ श्रमदान चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ क्या होइन, त्यो ठाउँमा चाहिँ गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर, त्यो गर्न चाहिँ सकिन्छ दिदी, तर हजुर हजुर त्यो गरी पनि राखिएको छ।
म 13 गते मात्रै झरेको है, मलाई साह्रै दुःख लाग्यो है। अब त फेरि सहरको भन्दा फेरि सुविधा चाहिँ फेरि धेरै खोज्दो रहेछन् गाउँको मान्छेले होइन।
धेरै खोज्छ दिदी, त्यही हो मेन कुरा चाहिँ। यस्तो श्रमदान गरौँ है, आज बाटो बनाउँ है होइन, बाटो खनौँ है, आज बनाउँ है भनेर ए बजेट हाल न भन्ने क्या।
अब मोबाइल हातमा नभएको कसैमा छैन है, म त छक्क परेँ कि।
अब त सजिलो तरिकाले बजेट हाल्नु नि, बजेट हालेपछि बनिहाल्छ नि बाटो भन्ने क्या, जवाफ त्यस्तो आउँछ।
अब पहिला पहिला गाग्रीमा चाहिँ के अरे घैलाले पानी ल्याउनु पर्थ्यो कहाँदेखि, अहिले त घर लौरी धारा छ होइन।
हो हो, अहिले घर घरमै धारा छ।
उहिले त पाहुनालाई लोहोटामा चाहिँ टक्कैसँगले पानी राखेर नमस्कार गर्ने चलन थियो, अब त त्यो लोहोटामा पानी दिने चलन पनि हराएछ, गाग्री यसरी बोकेर यसरी गर्ने त्यो चलन पनि हराएछ।
हजुर हजुर, छैन छैन नयाँ नाताहरू हात धोएर यसो धारातिर हात धोएर आउँ है भनिदिएको छ नि अहिले त।
पहिला त गुन्द्री पिरा राखेर चाहिँ चट्ट बसिन्थ्यो, अहिले त गुन्द्री पिरा पनि हराएछ, अहिले त प्लास्टिकको कुर्सी है।
हजुर
म तपाईँसँग थोरै जोडिनु आएँ।
हस्, हुन्छ दिदी।
तपाईँले भन्नुभयो युवाहरू चाहिँ सबै विदेशिएको छ होइन, गाउँघरमा कोही अब छैन भन्नुभयो। ती विदेशीका युवाहरूलाई चाहिँ तपाईँहरू त्यसको लागि चाहिँ अब युवाहरूलाई चाहिँ गाउँ फर्काउनुको लागि चाहिँ तपाईँहरूको अभियान पहल चाहिँ के गर्नुपर्छ होला गाउँघरमा भन्ने लाग्छ तपाईँलाई?
अब विशेष त दिदी बेरोजगारको कारण हो विदेशिनु होइन। अब रोजगार तपाईँको अब पहिलाभन्दा अहिले छ गाउँमा रोजगार, तर तपाईँको व्यावसायिक तरिकाको रोजगारहरू त्यहाँ नहुँदाखेरि अहिले समस्याहरू भइराखेको छ होइन। त्यही भएर युवाहरू धेरै विदेशी रहेको छ। अब मलाई चाहिँ लाग्छ तपाईँको अस्ति भर्खरै म यो इलामतिरको छोटो भिजिटमा गएको थिएँ र त्यहाँ हेर्दाखेरि मलाई यस्तो लाग्यो त्यो इलाम भन्ने ठाउँ तपाईँको त्यो हाम्रोभन्दा नि अलिक विकट रहेछ, मधेसको नजिक भए पनि। तर त्यहाँ चाहिँ के रहेछ भने दिदी, एउटा बाटो चाहिँ सडक चाहिँ तपाईँको एउटा पक्की भएको हुनाले त्यहाँको मान्छेहरू सबै आत्मनिर्भर छन्। आफ्नै बारीमा इस्कुस फलाउँछन्, आफ्नै बारीमा अम्लिसो कुचोहरू उत्पादन गर्छ, रोप्छ। अब मलाई चाहिँ लागेको नि हाम्रोमा चाहिँ पिच छैन क्या दिदी, रोड पिच छैन। एउटा रोड चाहिँ राम्रोसँग पुगेदेखि युवाहरूलाई फर्काउन सकिन्थ्यो कि भन्ने एउटा झिनो आशा चाहिँ मलाई लागेको छ अस्तिदेखि। र मेन कुरो त अब फर्क्यो है भन्नु त सकिन्छ, तर फर्केर उहाँहरूलाई हामीले फेरि दिनु सक्ने रोजगार त हामीसँग छैन। नभएपछि हामीले अब त्यो फर्क भन्नु मात्रै हो, त्यो मुखले भन्ने मात्रै हो। अब विशेष गरेर उहाँहरूलाई फर्काउनुपर्छ भने एउटा पिच बाटो अनि तपाईँको चाहिँ एउटा व्यावसायिक रूपमा केही न केही काम गर्ने एउटा अवसर चाहिँ जुटाउन सकियो भनेदेखि चाहिँ विदेशिएका युवाहरू अवश्य पनि घर फर्किन्थ्यो जस्तो लाग्छ दिदी मलाई।
हजुर हजुर। ल, अन्तमा तपाईँलाई अब हर्क साम्पाङ सरको सहरमा आउनुभएको छ होइन, उहाँलाई चाहिँ कस्तो खालको अझै सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, उहाँलाई अब जति गर्नुभएको छ, गरिराख्नु भएको छ, एकदमै राम्रो काम गरिराख्नु भएको छ। अझै योभन्दा पनि राम्रो गर्दै जानुहोला, प्रगति गर्दै जानुहोला र हरेक जनताको मनमुटुमा बस्नुभएको छ, अझै पनि मस्तिष्कमा बस्ने सम्मको कामहरू गर्दै जानुहोला। उहाँलाई शुभकामना पनि भन्न चाहन्छु।
हजुर, अन्तमा तपाईँको नाम भनिदिनुहोस् न।
मेरो जोगेन्द्र राई, रामप्रसाद राई, गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष, भोजपुर जिल्ला।
हुन्छ, धन्यवाद।
हस् दिदी।
हुन्छ भाइ, उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुँदो रहेछ। अचानक यहाँनिर चाहिँ हामी चिन्डे डाँडा आएको बेला चाहिँ भेट भएको छ र यसरी नै उहाँले भने जस्तै युवाहरूलाई चाहिँ गाउँमा रोजगारीको व्यवस्था गरिदियो, बाटोघाटोहरू पुऱ्याइदियो भने चाहिँ युवाहरू फर्किने, केही गर्न सक्ने खालको कुराहरू उहाँले बताउनु भएको छ। र यसरी अब भने हामी पनि यो चिन्डे डाँडाबाट चाहिँ बिदा हुन चाहन्छौँ। धन्यवाद।